साथीहरू नमस्कार। आज म कुरा गर्दैछु धान दिवसको बारेमा। असार 15 गते धान दिवस भनेको एकदम महत्त्वपूर्ण दिवस हो। त्यो किसानको जीवनसँग जोडिएको विषय हो। दिवस मजाकको पात्र बन्नु भएन, तर आजभोलि धान दिवसलाई एउटा चाहिँ मजाकको रूपमा लिइन्छ, अश्लीलता पस्किने ठाउँको रूपमा लिइन्छ, अश्लील कपडाहरू लगाएर प्रदर्शन गर्ने काम गरिन्छ। किसान भनेको अन्नदाता हो। किसानले नै सहरमा पनि अन्न किसानले पुगाउँछ, तरकारी किसानले पुगाउँछ, विभिन्न किसिमको चिज खाद्यान्न सम्बन्धी जुन धानको कुरा गरौँ, धान त सबभन्दा महत्त्वपूर्ण चिज हो। नेपालको दाल भात भनेको राष्ट्रिय खाना नै हो। त्यो धान दिवसमा यहाँको मान्छेहरूलाई हेर्दाखेरि निकै नै दुख लाग्छ। धान दिवसमा गएर फोटो खिचाएर सोसल मिडियामा प्रसारण गरेर आफूलाई के देखाउन खोजेको हुन्छ मान्छेले, खोइ थाहा छैन। तर धान दिवसलाई शिष्ट बनाऊ, शालीन बनाऊ, संस्कृतिलाई संरक्षण गरौँ, अश्लीलता पस्केर होइन, अरूको खेतमा गएर आधी कपडा लगाएर फोटो खिचाएर होइन, शिष्ट शालीन भएर काम गरौँ, किसानहरूलाई सम्मान गरौँ। हामीले किसानलाई जब सम्मान गर्दैन, किसानले गरेको खेतलाई सम्मान गर्दैन भने जीवनको कुनै सार्थक हुँदैन। त्यस कारणले धान दिवसलाई धान दिवस जस्तो मनाऊ। धान दिवस भनेको एउटा सांस्कृतिक पर्वको रूपमा लिउँ, अश्लीलताहरू नफैलाउँ र शिष्ट भएर धान दिवसलाई मनाऊ। म यही नै भन्न चाहन्छु। धन्यवाद।